एकजना गुरुले आफ्नो शिष्यलाई हातभरि नुन दिएर गिलासको पानीमा हाल्न भन्छन्। शिष्यले त्यसै गर्छन् अनि गुरु भन्छन्, अब पानी पिउ। शिष्य पानी पिउँछन्। पानी नुनिलो मात्र होइन, तितो लाग्छ धेरै नुनले गर्दा। गुरु मुस्कुराउँछन्, केही समय शान्त रहन्छन् अनि भन्छन्, अब त्यो नुन त्यो ठुलो तालमा हाल। शिष्य उठ्छन् अनि तालमा नुन फ्याँक्छन्। फेरि गुरु भन्छन्, अब तालको पानी पिउ। शिष्य पिउँछन्। यो पटक पानी मिठो लाग्छ, स्वच्छ लाग्छ। गुरु फेरि मुस्कुराउँछन् र शान्त स्वरमा भन्छन्, जीवनको पीडा पनि नुन जस्तै हो। पीडाको मात्रा सधैँ उस्तै रहन्छ, तर यदि तिमी सानो मनभित्र अड्कियो भने सबै कुरा तितो लाग्छ, तर यदि तिम्रो हृदय फराकिलो छ भने त्यो पीडा नगण्य हुन्छ। गुरुका शब्दहरूले शिष्यको आँखामा बिस्तारै बोध झल्किन्छ। गुरु थप्छन्, पीडाको गहिराई होइन, हाम्रो चेतनाको फराकिलोपनले नै हाम्रो अनुभव निर्धारण गर्छ। जब तिमी आफ्नो चेतनाको सिमाना विस्तार गर्छौ, पीडा सानो हुन्छ र जीवन फेरि विशाल देखिन थाल्छ। एकछिन सोच्नुहोस् त, ब्रह्माण्ड करिब 14 अर्ब वर्ष पुरानो छ, पृथ्वी करिब 4.5 अर्ब वर्षदेखि यहाँ छ र हामी त भाग्यमानी भयो भने 70-80 वर्ष। अस्तित्वको विशाल समयरेखामा एक क्षण मात्र। के साँच्चै तपाईँ यो छोटो अमूल्य समय विगतको पछुतो र पीडामा बिताउन चाहनुहुन्छ कि बाँकी समय सचेत भएर, स्वतन्त्र भएर, शान्त भएर बिताउन चाहनुहुन्छ? जीवन म्याथको कुनै फर्मुला होइन जहाँ सबै कुरा सधैँ योजनाबद्ध हुन्छ। यो त सङ्गीत हो, कहिले धुन मिठो हुन्छ, कहिले असमञ्जस, तर त्यही असमञ्जसमा लुकेको हुन्छ जीवनको सुन्दरता। कहिलेकाहीँ आजको असफलता भोलिको अवसर बनिदिन्छ। कहिले तपाईँ सोच्नुहुन्छ मेरो मौका गुम्यो, तर सायद जीवनले तपाईँलाई अर्को दिशातिर मोडिरहेको हुन्छ। कि कहिल्यै यस्तो भएको छैन? कुनै घटना जसले तपाईँलाई छिया छिया बनायो, तर पछि त्यो घटना नै तपाईँको शक्ति बन्यो। सायद आज तपाईँले यस्ता कुराहरू हासिल गर्नुभएको छ जसको एक दशक अगाडि कल्पना पनि गर्नुभएको थिएन। जीवनको रहस्य यही हो। यदि हामी अघि बढ्न तयार छौँ भने जीवनले सधैँ नयाँ अर्थ दिन्छ। तर म बुझ्छु कि छोड्नु सजिलो छैन। तपाईँ भन्नुहुन्छ होला मैले प्रयास गरेँ, तर सम्झनाहरू र विगतका पीडाहरू फर्किरहन्छन्। त्यो स्वाभाविक हो। हाम्रो मन अलिक स्टिकी खालको हुन्छ, यसले पीडाहरूलाई समातिरहन्छ, विगतका क्षणहरूमा पुनः बाँच्न खोज्छ। तर अर्को बाटो पनि त छ। आफ्नो विगतसँग, आफ्ना तनावसँग लड्ने होइन कि त्यसलाई अब्जर्भ गर्ने प्रयास गर्नुहोस्। भावनाहरू कसरी उठ्छन् र हराउँछन्, स्मृतिहरू कसरी आउँछन् र बग्छन्। जब तपाईँ न्युट्रल भएर आफूलाई र आफ्नो मनलाई हेर्न थाल्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ विचारहरू स्थायी होइनन्, ती त केवल नदीका छाल जस्तै हुन्, तपाईँको चेतनाको सतहमा बगिरहेका। त्यो क्षणमा तपाईँ बुझ्नुहुन्छ छोड्नु भनेको मेटाउनु होइन, छोड्नु भनेको हेर्न सिक्नु हो। यही हो छोड्ने कलाको क्रक्स। यो विगत मेटाउने कुरा होइन, यो पीडा अनदेखा गर्ने कुरा पनि होइन। यो त अत्याधिक कसेर समातिएको हात बिस्तारै खोल्नु र वर्तमान क्षणमा साँच्चै बाँच्न सुरु गर्नु हो। जब तपाईँ छोड्नुहुन्छ, तपाईँ हार्नुहुन्न, तपाईँ खुल्नुहुन्छ वास्तवमा। जब तपाईँ क्षमा गर्नुहुन्छ, तपाईँ कमजोर हुनुहुन्न, तपाईँ बलियो बन्नुहुन्छ। किनभने अन्ततः जीवनको सबैभन्दा ठुलो शक्ति नियन्त्रण होइन, छोड्न सक्ने साहसमा निहित हुन्छ।